A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। निर्वाचन आयोगले विदेशमा रहेका नेपालीले पनि मत हाल्न पाउने व्यवस्था मिलाउँदै। पुनर्निर्माण प्राधिकरणको 6 वर्षीय कार्यकाल सकियो, केही निजी आवाससहित सम्पदाका काम बाँकी। ई पासपोर्ट अत्यावश्यक भएकाहरूलाई त्यसको लागि चाहिने राष्ट्रिय परिचय पत्र बनाउन विभागले ठाउँ तोक्यो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा कर्मचारी सरुवा स्थगित 3000 भन्दा बढी निवेदन दर्ता। 90 वर्षमाथिका ज्येष्ठ नागरिकलाई घरमै भत्ता पुर्याउने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको भनाई। नेपाल र भारतका सुरक्षा अधिकारीबीच बैठक, दोहोरो नागरिकतामाथि निगरानी हुने। र काङ्ग्रेसको नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यलाई प्रमाणपत्र वितरण शनिबार गरिने। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा निर्वाचन आयोगले विदेशमा रहेका नेपालीले पनि मत हाल्न पाउने व्यवस्था मिलाउँदै सम्बन्धी प्रसङ्ग। नेपालमा आउँदो निर्वाचनबाट विद्युतीय मतदानलाई निरन्तरता दिने उद्देश्यका साथ निर्वाचन आयोगले तयारी थालेको छ। निर्वाचन आयोगको आयोजनामा काभ्रेको धुलीखेलमा भइरहेको महिला पत्रकारका लागि आयोजित 3 दिने कार्यशालामा आयोगका सचिव गोकर्णमणि दुवाडीले यस्तो जानकारी दिनुभयो। उहाँले सहज र विश्वसनीय परिणामका लागि विद्युतीय मतदानको पहल थालेको बताउनु भएको हो। उहाँका अनुसार यसपालि विदेशमा रहेको नेपाली नागरिकको मताधिकार समेत सुरक्षित गर्ने उद्देश्यका साथ विद्युतीय मतदानका लागि तयार थालिएको छ। विदेशमा करिब 40 लाख नेपाली नागरिक छन्। अब पुनर्निर्माण प्राधिकरणको 6 वर्षीय कार्यकाल सकिएको सम्बन्धी प्रसङ्ग। भूकम्पले भत्किएका भौतिक संरचनाको पुनर्निर्माण तथा पुनर्स्थापनाको जिम्मेवारी पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकाल सकिएको छ। आजदेखि प्राधिकरणको 6 वर्षीय कार्यकाल पूरा भएको हो। पुनर्निर्माण तथा पुनर्स्थापनाका बाँकी रहेका काम हस्तान्तरण सहित प्राधिकरण विदा भएको छ। भूकम्पपछि 2072 साल पुस 10 गते प्राधिकरण स्थापना भएको थियो। प्राधिकरणको संस्थागत व्यवस्था भोलि शनिबारदेखि रहने छैन। 6 वर्षमा प्राधिकरणको नेतृत्व 5 पटक हेरफेर भएको थियो। प्राधिकरणका अनुसार अहिलेसम्म निजी आवासमा 92%, पुरातात्विक सम्पदा तथा शैक्षिक संस्था 85%, स्वास्थ्य संस्था 80, एकीकृत बस्ती 60% सम्पन्न भएको छ। अब राष्ट्रिय परिचय पत्र बनाउन विभागले ठाउँ तोकेको सम्बन्धी प्रसङ्ग। विद्युतीय राहदानी ई पासपोर्ट बनाउन अत्यावश्यक भएकाहरूलाई त्यसको लागि चाहिने राष्ट्रिय परिचय पत्र काठमाडौँका विभिन्न 3 स्थानबाट प्राप्त गर्न सकिने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, जिल्ला प्रशासन कार्यालय ललितपुर र नारायणी दरबार परिसरमा गएर अत्यावश्यक भएकाहरूले परिचय पत्र बनाउन सकिने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। नेपाल सरकारले मङ्सिर 1 गतेदेखि ई पासपोर्ट वितरण सुरु गरेसँगै त्यसको लागि चाहिने राष्ट्रिय परिचय पत्र बनाउनेहरूको काठमाडौँमा भिडभाड बढेको भन्दै विभागले यी स्थान तोकेको हो। अब कर्मचारी सरुवा स्थगित भएको सम्बन्धी प्रसङ्ग। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहका कर्मचारीको सरुवा तत्कालका लागि रोक्न निर्णय गरेको छ। स्थानीय तह खाली हुने गरी दिनैपिच्छे निवेदन दर्ता गरेर सांसद र नेताहरूको दबाब दिन थालेपछि सरुवा स्थगितको निर्णय गरेको स्रोतले बताएको छ। 2076मा लोकसेवा उत्तीर्ण गरेर स्थानीय तहका लागि नियुक्त भएका विभिन्न तहका 9400 मध्ये मर्का परेका लागि कामकाजमा खटाउने अघिल्लो सरकारको गत फागुनको निर्णय अनुसार सरुवा सुरु गरिएको थियो। मन्त्रालय स्रोतका अनुसार झन्डै 2000 कर्मचारीलाई कामकाजमा खटाएपछि सङ्घीय मामिला मन्त्री राजेन्द्र श्रेष्ठले तत्काल सरुवा रोक्ने निर्णय गर्नुभएको हो। अब 90 वर्ष माथिका ज्येष्ठ नागरिकलाई घरमै भत्ता पुर्याउने सम्बन्धी प्रसङ्ग। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले 90 वर्ष माथिका ज्येष्ठ नागरिकलाई घरमै भत्ता पुर्याउने व्यवस्था गरिने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै मन्त्री रेग्मीले 90 वर्ष माथि पुगेका ज्येष्ठ नागरिक शारीरिक रूपमा अशक्त हुने भन्दै बैंकसँग समन्वय गरी घरमै भत्ता पुर्याउने व्यवस्था गरिने बताउनुभयो। रातो कार्ड पाएका अपाङ्गता भएका व्यक्तिहरूले पाउने भत्ता पनि घरमै पुर्याउने उहाँको भनाइ छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको समस्या समाधानका निम्ति मन्त्रालयले नीतिगत रूपमा काम गरिरहेको पनि उहाँको भनाइ छ। अब नेपाल भारतका सुरक्षा अधिकारी बीच समन्वयात्मक बैठक बिहिबार बसेको सम्बन्धी प्रसङ्ग। भारत पिथौरागढको जोलजिबेमा नेपाल भारतका सुरक्षा अधिकारी बीच समन्वयात्मक बैठक बिहिबार बसेको छ। सीमामा हुने गतिविधि र सीमा अपराध नियन्त्रण लगायतका विषयमा दुवै देशका अधिकारी बीच समन्वयात्मक बैठक बसेको हो। जोलजिबे स्थित सीमा सुरक्षा बल एसएसबी को क्याम्पमा भएको बैठकमा 7वटा एजेन्डामा छलफल भएको छ। त्यसअनुसार बैठकको पहिलो एजेन्डा नेपाल भारत प्रवेश गर्नेहरूको परिचय पत्र पहिचान गर्नुपर्ने राखिएको छ। तेस्रो मुलुकका नागरिक भित्रिए नभित्रिएको जानकारीका लागि दुवै देशका सुरक्षा निकायले सीमामा परिचय पत्र निगरानीमा कडाई गर्नुपर्ने प्रस्ताव गरिएको छ। यस्तै सीमा पुल खोल्ने विषयमा दुवै देशका सुरक्षा निकायबीच समन्वय गर्नुपर्नेमा पनि बैठकले जोड दिएको छ। र खबरको अन्त्यमा काङ्ग्रेसको नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यलाई प्रमाणपत्र वितरण गरिने सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसले 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई शनिबार प्रमाणपत्र वितरण गर्ने भएको छ। शनिबार बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको सचिव केशव रिजालले जानकारी दिनुभयो। काङ्ग्रेस केन्द्रीय कार्यालयले प्रमाणपत्र वितरण कार्यक्रममा नवनिर्वाचित केन्द्रीय कार्य समितिका सबै पदाधिकारी र सदस्यहरूलाई उपस्थित हुन सूचना जारी गरेको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट सभापति सहित 13 पदाधिकारी र 121 केन्द्रीय सदस्य निर्वाचनबाट चयन भएका छन्। विधान अनुसार 167 सदस्यीय हुने केन्द्रीय कार्य समितिको बाँकी 33 जना मनोनित हुनेछन्। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। निर्वाचन आयोगले विदेशमा रहेका नेपालीले पनि मत हाल्न पाउने व्यवस्था मिलाउँदै। पुनर्निर्माण प्राधिकरणको 6 वर्षीय कार्यकाल सकियो, केही निजी आवाससहित सम्पदाका काम बाँकी। ई पासपोर्ट अत्यावश्यक भएकाहरूलाई त्यसको लागि चाहिने राष्ट्रिय परिचय पत्र बनाउन विभागले ठाउँ तोक्यो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा कर्मचारी सरुवा स्थगित 3000 भन्दा बढी निवेदन दर्ता। 90 वर्षमाथिका ज्येष्ठ नागरिकलाई घरमै भत्ता पुर्याउने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको भनाई। नेपाल र भारतका सुरक्षा अधिकारी बीच बैठक, दोहोरो नागरिकतामाथि निगरानी हुने। र काङ्ग्रेसको नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यलाई प्रमाणपत्र वितरण शनिबार गरिने। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।